गुड मर्निङ सबैजनालाई। आज मैले बिहान बिहान हनुमानजीको नाम जप गरेर उठेँ, दिन राम्रो होस् भनेर। त्यसपछि मैले रुमको बत्ती टक्क लाएर बन्द गरेँ। त्यसपछि म किचनतिर तातो पानी तताउन गएँ र पानी पनि रेडी भइसकेको थियो र मैले पानीको तृप्त आनन्द उठाएँ र केराबारीतिर चाहिँ हावा खान आएँ। त्यसपछि एक्सर्साइजको प्रारम्भ गरेँ, जुन चाहिँ डेलीको रुटिन थियो मेरो। त्यसपछि मैले भात बसालेँ र जबसम्म भात पाक्दैन तबसम्म चाहिँ मैले रुमको बिस्तारा मिलाउँछु र रुमलाई सजाउँछु भन्ने सोचले बिस्तारा मिलाउन थालेँ। एकदमै गाह्रो हुन्छ साथीहरू बिस्तारा चाहिँ मिलाउन। र फाइनली चाहिँ भात पनि पाकिसकेको थियो र त्यसपछि चाहिँ म एज अ रुटिन नुहाउनतिर लागेँ र नुहाएर आइसकेको थिएँ र मैले 1 घन्टा चाहिँ मजाले किताब पढेँ। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँले र भाग्दै भाग्दै मैले खाना लिएर आएँ। एकदमै भोक लागेको थियो, एकदमै भोक लागेको थियो। फेरि मैले आनन्दले खाएँ बिस्तारै बिस्तारै र फाइनली खाना खाएर पनि आइसकेको थिएँ र एसइओ कोर्स गर्न थालेँ। हेर्न सक्नुहुन्छ, as you can see my note। र भोक पनि लास्टै लागेको थियो, सो नोटलाई फालेँ मैले टेबलमा र ब्रेड खान थालेँ। र बारीको हालत यस्तो थियो र झ्यापका झ्याप हाँसीले चाहिँ मैले सब घाँसलाई चाहिँ कपका कप काट्न थालेँ र काट्न थालेँ र काटेर यस्तो भइसकेको थियो बारी। र मैले भरेका लागि चाहिँ अब आज साग टिप्न पर्यो भनेर झ्यापका झ्याप साग टिप्न थालेँ र तरकारीमा त्यही बनाउन पर्ला भनेर चाहिँ फाइनली तरकारी पाकिसकेको थियो र भात पनि पाकिसकेको थियो है त साथीहरू। र मलाई भोक यति लाग्थ्यो, यति लाग्थ्यो कि मैले खान आफ्नो भोकलाई रोक्न सकिनँ, कप कि कप खान थालेँ, कप कि। र त्यसपछि मैले आफ्नो भिडियो एडिटिङ गर्न थालेँ। जय नेपाल।